हेलो गाइस, नमस्ते सेवा। आज चाहिँ म मेरो स्कुलको कलेजको साथीहरूलाई भेट्न गइरहेको छु। अनि हामी चाहिँ माथि चप्पनतिर जाने प्लान गरेको छौँ। अनि अब चाहिँ हामी भेट्नलाई त्यता जानलाई रेडी भएको म चाहिँ। हजुरहरू कस्तो हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ? Beautiful plan. मलाई चाहिँ बाबाले पुऱ्याइदिनु लाग्नुहुँदैछ। साथीहरू लिएर साथीहरू चाहिँ आइसक्यो अरे माथि। माथि गएर भेट्छौँ अब हामी। म चाहिँ मेरो साथीहरूलाई भेटिसकेको छु। यहाँ हुनुहुन्छ मेरो सुषमा साथी, यहाँ हुनुहुन्छ मेरो एकछिन भर्खर न, यहाँ हुनुहुन्छ मेरो युन्सा साथी, यहाँ छ मेरो निशा साथी।
हाई। हेलो।
हेर निशा, मेरो क्यामेरा ऊ चाहिँ हाम्रो काठमाडौँमा भेट भएको साथी पनि साथी म छु।
म चाहिँ गाईघाटमा भेट भएको साथी।
अनि एउटा साथी चाहिँ माथि पुगेर वेट गरिरहेको छ अरे हामीलाई। अनि अब तिमीहरू के भन्न चाहन्छ हामी धेरै पछि भेटेपछि? भन् त साथी।
गर्मी छ, गर्मी गर्मी, लास्टै गर्मी। वा।
गर्मी भन्न चाहनुहुन्छ अरे साथीले। उनीहरू जुधेको है दुईजना।
देखा न त।
मैले निशाले यत्रो बोकायो, ऊ चाहिँ त्यसरी हिँडिरहेछ।
आफ्नै रहरले होइन बोकेको, यहाँ म पनि
ओइ मैले कति रहरले होइन होइन,
आफै बोक्छु बोक्छु भनेर गाइस बोकेको उसले चाहिँ जाठीहरू
आँपचोरू लाउँदै हुनुहुन्छ।
बोकेर
हिँड हिँड हिँड, कस्तो दिएर निशा तिमी किन उब्रेको पुतली जस्तो?
ल्याउ
ऊ अग्लै छ त।
होचो भयो नि त म, त्यही भएर बुरुक बुरुक लग्यो थाल बोक खाता।
धन्यवाद। निशालाई फेरि मैले बिर्साएछु है त्यो झोला। थाल दुईजना उता साथी त्यहाँ तिमी छ
हामी चाहिँ होइन 3:30 बजे जाने भनेर हिँडेको थियौँ गाइस, तर
हजुर,
नमिल्ने एकजना
नेपाली टाइम सधैँभरि लेट हुन्छ भने जस्तै म कहिले लेट हुँदिनँ।
जस्तै कि निशा जस्तै। मैले अघि साढे हजुर
अँ म खाँदिनँ,
खाँदा खान्छ, एक दुई पिस खान्छ।
के
होइन म धेरै पिस नै खान्छु, तर यो इयर्स चाहिँ खाँदिनँ।
को निशा?
सेकुवा
ए के को सेको?
स्कुल
ओ खान्छौ कहिलेदेखि?
स्कुल आइपुग्यौँ। ओइ हामी स्कुल आइपुग्न आँट्यौँ।
निशा पनि पोर्क खान्छ अरे, मलाई थाहै थिएन। अँ
अनि ढिलो भए चाहिँ नेपाली टाइम सधैँभरि लेटै हुँदो रहेछ गाइस। 3:30 बजे भनेको तर घडीमा 4:30 बज्न लागिसक्यो। अहिले पनि हामी हाम्रो डेस्टिनेसनमा पुगेका छैनौँ, बाटोमै छौँ।
अनि अर्को साथी चाहिँ माथि पर्खेर हामीलाई कराएको छ दुईजना झन्।
ऊ चाहिँ फेरि एकदम टाइमको पक्का मान्छे, 3:30 बजे गएर डेस्टिनेसनमा बसिसकेको छ।
म पनि एकदम पक्का हो है, उनीहरू ढिलो।
तर ऊ चाहिँ 2:30 बजीदेखिको रेडी भएको मान्छे, तर टाइममा निस्केन गाइज। हामी आधी बाटो आइसकेपछि ऊ आएको हो।
गलत, एकदम गलत। यहाँ हेर्नु सक्नुहुन्छ पसिना तपाईँहरूले। सुस्मिता सरी, तिमी कति राम्री भएर बसेको, यस्तरी भएर बसिरहेछ।
कस्तो फिल भइरहेछ? रिस उठेको जति।
रिसाएको नरिसाउ न, कति सिम्पल कति ज्ञानी हाम्रो साथी।
उइ चरपटे लगाउनु
लो।
हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ।
पुलमाथि अहिले हामी चोरीमा आइसक्यौँ।
पुलमाथि म चौरीमा आइसकेको छौँ। निशा छ यहाँ, सबैजना यता हिँड्दैछ सामान बोकेर, म मात्रै खाली हात हिँडिरहेको छु।
उताबाट आइज।
ए लड्दैन लड्दैन,
साथी उताबाट आउनु है तपाईँ।
यत्तिकोमा।
ऊ देखाउ निशा साथीलाई अब नहेर भन्दैछु, यहाँबाट पनि आउनुहुन्छ साथी। ऊ
अब हामी सरलाको हरियो परियोमा आइसक्यौँ।
यहाँ बाटोमा कुरै कुरो टाँसियो, अनि हामी चाहिँ यहाँ कुरो कोटाउँदैछौँ सबैजना।
कुरो कोट्याउँदैछौँ। खानुभन्दा अगाडि त गाइजहरू कुरै कोट्याउनु पर्छ नि।
यति धेरै हो गर्मी, त्यस्तै कुरोले घोचेर।
कहाँ घोची हुन्छ तिमीलाई कुरोले?
पानी
त्यो कपडाले घोच्यो होला नि, होइन र?
होइन नि, हेर नि।
ए हाम्रो त्यो पिरोवाला चटपटेको गिलो त सकिन्छ। ओहो यहाँले त एउटा हरियो
तिमी चाहिँ अनि के कुरो निकाल्नु छोडेर के
आ पखानु पर्दैन।
ओ आरू म त कोटाउँदिनँ, चिसो।
प्रिन्सेस ओहो my God, ए चक्लेट खाइदियो मलाई, चक्लेट पनि
धन्यवाद सुस्मिता।
अहिले नि यो पिरो भएपछि
साथीलाई यहाँनिर त्यो खेलाइसक्यो।
कहाँबाट ल्याउनु?
कहिले खायो मासु पलाएर चाहिँ फेरि? ए पकाएर के को मासु?
होइन, थिएन, ब्रोइलरको बनाएर खाने भएको
अर्केना मर्निस अलिक बेसरी ए के अरे बिस्तारै भन्ने बेलामा।
म हुँदा यस्तो यस्तो गर्दो रहेछ हो र?
अनि त्यो मासु हाम्रो बुवालाई पछिसम्म पनि कस्तो गरिरहनु भएको थियो, तिमीहरूले पकाएको मासु साह्रै मिठो बनाएर लिएर आएको थियो।
ए म त ऊ गर्नुभएछ भनेपछि त केही त्यही म पनि
त्यति बेला त हामीले खानेकुरा यति फ्यालेको हो।
ढुङ्गा पड्केर कन्दिया पकाएको हो नि।
त्यति बेला कम त फ्यालेको हामीले खानेकुरा, दुई प्याकेट चाउचाउ उसिनेर।
मच्छरले टोक्दै।
कतिखेर टिप्ने
सबजना कुरो टिप्नु व्यस्त, म मात्रै हो टिपिरहेको छुइनँ।
तिमीलाई घोच्दै
अहिले एकछिन पनि टाँसिने नि हो। अनि कुरो
गर्मीमा त अलिक शीतल भयो।
त्यही भएर यो चाहिँ यसलाई भन्दैन हात्तीको सुँड हो कि नै गाइज?
के भन्छ त?
कमेन्ट गर्नु सबैजनालाई।
के भन्छ त? के चाहिँ भन्छ भन नि त।
के भन्छ?
यो त सुँगुरको थुतुनो जति छ, चुचो।
सुँगुरकै थुतुनो, सुँगुरको फेरि यत्रो लामो थुतुनो चाहिँ कहिले हुन थाल्यो फेरि।
यो दुब्लाको सुँगुर होला नि त।
अब हाम्रो यहाँनिर पार्टी हुन्छ।
छेउछेउको मुन्ड्याएर काट्ने कि भने।
पसलको बिर्सेर।
Partyless party.
पहिला कस्तो छ season?
Happy birthday dear Nisha, happy birthday to you.
जेटमा आएर मनाउँदैछु।
ये नाटक हो फेरि यो चाहिँ।
खुसी भयो।
आफ्नै दुनियाँमा आउँछ।
Yummy yummy.
हुन्छ, तिमीसँग साथीले गर्नुहुन्छ यो लिपस्टिकको लागि। हामीले चाहिँ खाइसक्यौँ, लिपस्टिक सिपस्टिक सब गयो। कसरी खान्छ रे हुन्छ निसा?
लिपस्टिक लाग्छ नि त।
निसा कसरी खान्छ रे उन्चाले? ओ हामी चाहिँ गम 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 खाने हो। वातावरण मेरो सेतो कपडाको बेहोरै हुँदैन। फोटोसुट हुँदैछ अब हिरोनीको यहाँनिर। खायो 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 अनि चाहिँ फोटोसुट, फोटोग्राफर। बल्ल शीतल हुँदैछ। सबै कुरा खाइसकिसक्यो। मेकअप अलिअलि गरेको मेकअप पनि घामले सबै सकाइदिइसक्यो, केही पनि छैन अब।
म खाँदैछु।
सुस्मिता।
हजुर, म चाट्दैछु। म चाहिँ हाँस्दैछु।
सरला। सुषमा। युनिसा, हजुर।
हजुर।
ओ फोटो खिच्दा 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 गर्मी भयो, खिच्दा खिच्दा अझै त सकेको छैन,
तेरोमा छैन यहाँ त मेरो।
गर्मी भयो।
मेरोमा त क्या छ?
हामी चाहिँ अब घरतिर लाग्यौँ खाएर खाएर। निसा
छाता ओढिरहेको छु।
7 बजेको घाम निसालाई लागिरहेछ। के हुन्छ घर जाने बेला त एक्लै एक्लै हिँड्छौ त अनि के हो?
साथी आइरहेछ पछाडि।
साथीहरू यस्तै हो, खाइसकेर अगाएपछि एक्लै हिँड्छ।
हो।
अघि नखाउन्जेलसम्म चाहिँ पछ्याउँदै थियो क्या।
त्यही भनेको लास्टै।
तिमी अगाडि हिँड न, हामी पछाइहाल्छौँ नि। तिमी हिँड्दै हिँड्दैन अगाडि।
हेलो साथी, लास्टै घाम भइरहेछ।
लु।
यत्रो।
ट्याडाङ। हँ मऱ्यो यार, मऱ्यो, पुरै भिज्यो। यहाँ चाहिँ मन्दिर नयाँ बनेको रहेछ। कस्तो नागेश्वर सुनिरह होला। निसाको त निलिसाको।
यो चाहिँ फेरि कहाँ टेकेर उभिएको?
त्यस्तो बेल्ट लगाउनको लागि लगाएँ अनि त्यसपछि यसो खुट्टा माथि राख्नु।
के भयो? कति कति केजी यहाँ अब?
होला हौ।
60 70 होला नि निशा।
म त्यस्तो लाग्यो हो।
गरिम भयो।
कहिले लुगाले पनि त्यस्तो देखेको हो कि अर्कोमा लाउँदा प्रालीमा धेरै मोटा डबल
बरु यही फोनमा बरु गोरी आउँदो रहेछ हौ यो आइफोनमा त।
अनि
टी-सर्ट लाग्यो भने चाख्नु सबै जानमा
गोरी होइन यस्तो डढी
राम्री पनि आउँदो रहेछ यसमा खै।
आयो।
राम्रै आउनुभयो। अन्त नाटक गर्नु नि त, राम्रै आउनु के जस्तो देखेर
नाटक गर्नु म त्यतिकै राम्रो।
त्यो पनि हो।
हस्पिटलमा डिजिटलमा नापेको 51 केजी 900 अनि 95।
बाटो चाहिँ यस्तो छ उकालो।
ल ल ल ल, हामी यस्तो यहाँ 58 60 पुग्दा केही भएको
कति कति केजी भन्दै कुरा गर्दैछ। खतरा हावा आइरहेछ।
त्यसको ज्यान मेरो कहाँ गयो भने
मेरो साथीहरू यता।
यता।
निशा, सुषमा, सुस्मिता।
हावा कस्तो मजा आएको पिउँछ।
हजुर।
तिम्रो पनि गर न, त्यहाँ क्लिप गर्न मिल्छ।
I don't like.
By, फेरि भेट्नुपर्छ। बाई। अब सबैजना गयो उनीहरू, बाई बाई उनीहरू। अनि त्यसपछि हामी
चक्लेट खाएको ल, साथीले दिएको।
अब हामी हिँडेको। अब हामी तिनजनाले बाई गर्ने बेला भयो।
एकछिन बस्ने है हामी त।
अब हामी चाहिँ घर जान आँटेको, सबैजना बाई गर।
बाई।
फेरि बजार, गाईघाट बजार डुलेर फेरि राति राति बजार छ्यामासँग।
मेरो भ्लग सकेन।
हजुर, सकिँदैन यो अनलिमिटेड, अनलिमिटेडवाला हो त मेरो भ्लग। हाम्रो गाईघाट बजार हेर्न सक्नुहुनेछ तपाईँहरूले, यस्तै छ।